असार लाग्यो, धान रोप्ने मौसम आयो, पानी पनि परिरहेको छ र कुलाहरू चलिसकेका छन्। फाँटमा रोपाइँको एउटा रन्को चलिसकेको छ, चटारो भइसकेको छ। किसानहरू खेतमा पसेका छन् र रोपाइँ गर्न थालेका छन्। हलगोरु नारेर मजाले रोपाइँ गर्न उनीहरू लागिसकेका छन्, बिउ काटिरहेका छन्। यो दृश्य हेर्नका लागि र देखाउनका लागि आज हामी नुवाकोटको लिखु नदीको किनारमा पर्ने यो बगरमा आएका छौँ र यो बगरमा आज रोपाइँको चहल पहल चलिरहेको छ। रोपाइँका दृश्यहरू अब यहाँहरूको समक्ष प्रस्तुत गर्दैछौँ।
असारको सार तत्त्व र धान संस्कृति। महिनाको नाम असार, तर यसमा छ सार अपार। असार महिना अनेक आकर्षणले घनीभूत छ। यसमा थुप्रै सारभूत सन्दर्भहरू छन्। ग्रीष्मको प्रचण्ड ताप छेक्दै असारमा आकाशै ढाकेर बादल उठ्छ। बादलमै बसेर मनसुन समुद्रको सौगात लिएर आउँछ। तापले धपक्क बल्ला जस्तो भूमिमा वर्षा गराउँछ। जलवर्षा जगतवासीको हर्ष वृष्टि बन्छ। पानी पर्दै र वर्षा बढ्दै गएपछि खेत कुनामा जलमूल फुट्छ, कुला चल्छन्, खोला सुसाउँछन्, बर्खा लाग्छ। घर वरिपरि झ्यापझ्याप्ती झार र घाँस पलाउँछ। भ्यागुता झ्याउकिरी कराउन थाल्छन्। खेतबारीमा मेला गर्न गएका मानिसहरू साँझ घर फर्कन्छन्। ब्याडको बिउ बढेपछि खेतमा धान रोपाइँ सुरु हुन्छ। नेपाली भूमिमा रोपाइँ त रोमाञ्चक पर्व बन्छ। सिमे भूमेको पूजा गर्ने, भकारी राखेर असारे गीत गाउँदै माटाको टीका लगाउने, खेत धनीलाई शिरमा बिउ सिउरी दिने, हिलाले हानेर हर्ष बढाइ गर्ने, बालीमा शुभ शक्ति प्राप्त होस् भनेर पञ्चै बाजा बजाउने चलनले धान रोपाइँ हाम्रो कृषि उत्सव बनेको छ, किसानको पर्व बनेको छ। कठिन कामलाई सहज बनाउने कस्तो विज्ञान। कामको बोझ होला, तर मेला पसेका नरनारीमा रमाइलो गर्ने बानीले थकान बिर्साएको छ। गीत गाएको छ, कसैले भित्रभित्रै माया लाएको छ। हिलो छ्याप्ता माया बढ्ने मौका आएको छ। आपसी आकर्षणले ऊर्जा दिन्छ, जाँगर दिन्छ। कोही असारे गीतमा नाच्दैछन्, कोही काम गर्दा गर्दै छड्के नजरले हेर्दैछन्। यसले बाली बिरुवामा शुभ शब्द प्राण सञ्चारण गर्दछ। घाम घर्केपछि रोपाइँको मेला अलि छिमलेर आलीमा टक्र्याक टुक्रुक बसी खाने अर्नी नास्ता पानी खाजाको स्वाद क्या हृदयस्पर्शी। थाकेर भोकाएर भोजन गर्दाको अनुभव र ओजन बेग्लै हुन्छ। घर घरको खान्कीमा फरक फरक आस्वाद। खाजा, पुवा, सेलरोटी, चना, चिउरा, आलु, अम्चुरको अचार, चटनी र आहारमा क्या प्राण छ। गाउँ छाडेर सहर परदेश पुग्दा पनि यसकै मिठासले वर्षौंसम्म ज्यान रसिरहन्छ, त्यसकै झल्को आइरहन्छ, त्यो दिनको गीत गाइरहन्छ। क्या दीर्घ पोषण, क्या उच्च खजाना, यो खुराकको कस्तो खुबी, देहलाई मात्र होइन दिललाई पनि केही दिइरहेको छ। सहर पसेका मानिसले आज पनि रोपाइँमा खाने खाजाको त्यो रस सम्झेर आनन्दित भइरहेका छन्। उनीहरूको हृदयमा पोषण रसाइरहेको छ। रोपाइँको खास पर्व असार 15 हो। नेपाली समाजमा यस दिनलाई वर्षको सबैभन्दा लामो दिन मानिन्छ। असार 15मा धान रोपाइँ गरी दही र चिउरा खाने चलन छ। रोपाइँको दबदबे हिलो आपसमा छ्यापेर हिलो खेली रमाउनु रोपाइँको अर्को आकर्षण हो। यसो गर्नाले माटोप्रति माया जाग्दछ भने खेती किसानी उत्तम कर्म हो भन्ने देखिन्छ। यो फोहोर होइन।
पहिला गीत बाजा यस्तो बाजा गाजा सब गीत यस्ता फाँटै रमाइलो हुन्थ्यो।
फाटै रमाइलो
झनझन सबै संसार रमाइलो हुन्थ्यो, अहिले हुँदैन।
यसले आपसमा माया र सद्भाव पनि जगाउँछ। आज भोलि त झन रोपाइँलाई पर्व बनाई पर्यटन प्रवर्धनको उत्पादन बनाइएको छ। सहरमा चिटिक्क परेर हिँड्ने पनि 15 असारमा हिलो खेल्न खेतमा पुग्छन्। सरकारले अहिले असार 15लाई धान दिवसको रूपमा मनाउन थालेको छ। सयौं थरीका स्थानीय प्रजातिका धान पाइने हाम्रो देशमा वासनादार औषधीय गुण भएका अनेक हावापानीमा सदियौंदेखि फल्दै आएका रैथाने जातका धानहरू छन् र ती हराउँदै गएकोमा धानलाई राष्ट्रिय बाली र सम्पत्ति मानेर संरक्षण गर्नुपर्ने आवश्यकता अनुसार यो पर्व मनाइएको हो। यसमा कृषि मन्त्रालय सचेत हुनु छ। धान दिवसको नाममा पर्यटक बनी खेतमा गई रमाइलो मात्र गरेर यो दायित्व पूरा हुँदैन। मुलुकको शस्य सम्पत्ति जोगाउनु आजको कर्तव्य हो। यो कृषि सभ्यताको महत्व र महिमा बुझ्ने बुझाउने दिन पनि हो। असारलाई त मानो रोपेर मुरी उब्जाउने महिना मानिन्छ। यति बेला किसानहरू धान रोपाइँमा व्यस्त रहन्छन्। असारमा बाली लगाएर मङ्सिरमा अन्नदाना स्याहारी सह समृद्धि भित्र्याउने सुन्दर सपना साँचेर किसानहरू झरी बादल वर्षा भोक प्यास बाढी पहिरो केही नभनी खेतबारीमै कृषि कार्यमा धुरिरहन्छन्।
छोड्न त हुँदै हुँदैन नि, जे जस्तो भए पनि अब आफूले गराएर किनेर खाएको धेरै फरक छ। अब अहिले के खेती किसानले गरेर बेचेको बेच्नु कम हुन्छ, किन्नु बढी छ। अहिले त्यति महँगो छ। यो खासै आफैले अब जे जति सक्छ त्यति गरेर आफैले खाएको एकदम राम्रो।
सांस्कृतिक हिसाबले पनि असार उत्तिकै समृद्ध छ। असारमै भूमि पूजा गर्ने परम्परा छ। मगर समुदायमा यो पर्व अत्यन्तै उत्सवका साथ मनाइन्छ। असारे ठुले एकादशी भनिने हरिशयनी एकादशीमा भगवान विष्णुको विशेष पूजा आजा गरी चतुर्मास थालिन्छ।
यसै एकादशीदेखि 4 महिनासम्म भगवान नारायण हिमालय पर्वतको हिमावती गुफामा शयन गर्ने भएकाले यस एकादशीलाई हरिशयनी एकादशी भनिएको शास्त्रीय कथन छ। हरिशयनी एकादशीका दिन दोभान त्रिवेणी सङ्गमहरूमा स्नान गरी उपवास बस्ने चलन छ। यसै दिन घर घरमा तुलसी रोपिन्छ। घर आँगनको छेउमा मठ बनाई बहुउपयोगी तुलसी रोपेमा घर परिसरमा प्रशस्त अक्सिजन प्राप्त हुनुका साथै रोग व्याधिका कीटाणु नाश हुने आयुर्वेदमा उल्लेख छ। वृन्दा भनिने वनस्पति तुलसी धार्मिक, सांस्कृतिक तथा आयुर्वेदिक दृष्टिले महत्त्वपूर्ण मानिन्छ। यो आँगनको मन्दिर हो, घरको पवित्र स्थल। आषाढ पूर्णिमामा आफूलाई विद्यादान गरी अज्ञानताको अन्धकारबाट मुक्ति दिने गुरुको पूजा गरिन्छ। यसैले यस पूर्णिमालाई गुरु पूर्णिमा भनेर सम्बोधन गरिन्छ। यस दिन गुरुका रूपमा वेदव्यासको पूजा गर्ने परम्परा छ। उहाँले विश्वको सबैभन्दा जेठो मूल ग्रन्थ वेदका विषयवस्तु अनुसार 4 वेदमा विभक्त गर्नुभएकाले उहाँलाई वेदव्यास भनिएको हो। वेदव्यासले वेदको विन्यास गर्नुका साथै विश्वकै विशाल महाकाव्य महाभारत, 18 पुराण, वेदान्त दर्शन लगायतका ग्रन्थहरूको रचना गर्नुभएको छ। सेती र मादी नदीको सङ्गम तनहुँको दमौलीमा उहाँको जन्म भएको विद्वानहरूको मत छ। गुरु पूर्णिमाका दिन आफूलाई शिक्षा दिने, दीक्षा दिने तथा प्रशिक्षण गर्ने गुरुको श्रद्धापूर्वक पूजा गरी फूलमाला लगाइदिएर कोसेली दिनुका साथै मिष्टान्न भोजन गराउने सम्मान गर्ने चलन छ। आषाढ पूर्णिमामा बादलभित्र लुकेका चन्द्रमा देखिए झैँ गुरु पनि अँध्यारो हटाई जगतमा छाउने चित्रण गरिएको छ। यस दिन देशका विभिन्न विद्यालय, विश्वविद्यालय, प्रशिक्षण केन्द्र, प्रतिष्ठानहरूमा शिष्यले बडो भक्तिपूर्वक गुरुको पूजा गर्छन्। यसो गरेमा गुरुको कृपा प्राप्त भई मुक्तिसम्मको यात्रा सम्भव हुने पूर्वीय शास्त्रहरूमा उल्लेख छ। मोक्षमूलम गुरुर कृपा। संस्कृतका महाकवि कालिदासको काव्य यात्रा मेघदूतको थालनी आषाढको पहिलो दिनदेखि सुरु भएको पाइन्छ। आषाढस्य प्रथम दिवसे महाकविले आफ्नो महाकाव्य मेघदूतमा समुद्रबाट उठेको घन घटालाई दूत बनाई हिमालयतर्फ पठाउँछन्। उनले यसको सुरुवात असारको प्रथम दिनदेखि गरेका छन्। आषाढमा मेघदूतको यो उत्तरी यात्रा अर्थपूर्ण चित्रण मानिन्छ। नेपाली भाषाका आदिकवि भानुभक्त आचार्यको जन्म जयन्ती असारकै अन्तिममा पर्दछ। हरेक वर्ष असार 29 गते राष्ट्रिय सम्मानका साथ आदिकवि आचार्यको जन्म जयन्ती मनाई भाषिक योगदानबारे चर्चा गरिन्छ। नेपाली भाषामा ठुला र गहकिला ग्रन्थ नभएको बेलामा आदिकवि भानुभक्त आचार्यको रामायण पाएर नेपाली भाषा समृद्ध भयो। यही रामायणका माध्यमबाट नेपाली भाषा नेपालीको घर घरमा पुग्यो। यो ग्रन्थ त राष्ट्रिय एकताको आधार बन्यो। नेपाली जातिको भाषामा महान काव्य सम्पदा प्राप्त भयो। त्यसैले उनलाई जातीय कवि भनिन्छ। नेपाली भाषामा पनि काव्य महाकाव्य रचना गर्न सकिन्छ भन्ने सिद्ध भयो। नेपाली भाषा विश्वका अन्य भाषा झैँ विकसित देखियो। उनले भानुभक्तको रामायणका साथै वधु शिक्षा, भक्तमाला, रामगीता लगायतका पुस्तक लेखेर नेपाली साहित्यलाई धनी बनाए।
हिरण्या सखिलिकन वरिपरि अमरावती कान्तिपुरी नगरी, अमरावती कान्तिपुरी नगरी। यति छन् भनी गन्नु कहाँ धनिया, खुसी छन् बहुतै मनमा दुनियाँ। झलकी यसरी सुख की सगरी, अमरापुरी कान्तिपुरी नगरी।
असारमै पर्ने जुन 31 तारिकलाई वर्षभरिकै सबैभन्दा लामो दिन मानिन्छ। तापनि नेपाली लोकजीवनमा असार 15लाई लामो दिन मान्ने गरिन्छ। असार 15 गतेदेखि दिन छोटा र रात लामा हुँदै जाने लोककथन छ। कतिले यही 15 देखि लोकमा जाडो सुरु हुने र गर्मी सकिने बताउँछन्। असार लागेपछि झमझम वर्षा हुन्छ, नदनदीमा भेल आउँछ, बाटामा हिलो हुन्छ, असारे फूल फुल्न थाल्छ, कतै रुखमा सुनगावा झुल्छ, सिमसारमा शारदा फूलले सिन्दुरी सौन्दर्य भर्छ, चरा रमाउँछन्, चौरको चारू घाँसमा चौपाया चरिरहन्छन्। असारसँगै संसारमा सारै सारको सौरभ देखिन्छ। असारकै हरित प्रकृतिमा मङ्सिरको हेमन्ती मुहारको झल्को भेटिन्छ। प्राकृतिक परिवर्तनले नै समयको सृष्टि गराउँछ। नेपाली सभ्यता पात पातमा लेखिएको समय सन्देशलाई संस्कृति बनाउने र पर्व मनाउने समाज हो। बेला बोध अनुसार मेला भर्ने सचेत समाज हो। प्राकृतिक परिवर्तनको सूक्ष्म दृश्यलाई पनि आत्मसात गरेर कर्म गर्ने समाज हो। बालीनाली लगाउनु पनि पूजा कर्म हो, कृषि पनि धर्म हो, खेत धर्म क्षेत्र हो। कृषि बाली लगाउनु धार्मिक तथा सांस्कृतिक मेला हो। धानको बिउ राख्दा होस् कि रोपाइँ गर्दा होस्, प्रकृति देवीको पूजा गरिन्छ। न्वागी खाँदा होम गरी स्वाहा गरिन्छ। धान काटेर दाइँ गर्दा त झन माता अन्नपूर्णाको पूजा नै गरी बाली भित्र्याइन्छ। धान नाच गरिन्छ, भकारी बाँधेर राखिन्छ, शुभ साइतमा खोलिन्छ। यति सांस्कृतिक महिमा पाएको बाली सायदै अर्को होला। यसर्थ पनि रोपाइँ सांस्कृतिक कर्म हो। धान रोपाइँको पर्वमा सहभागी हुनु तीर्थ गर्नु हो। बढी मालिकामा खेतीबेती गरी बाली लगाउने चलन भएकाले कृषि कर्ममा सरिक हुनु तीर्थ गर्नु हो। सद्बीज छर्ने चलन त हामीमा छँदैछ, यो पनि कृषिको उपज हो। वेदले पनि भनेकै छ, कृषि मूलश्च जीवनम। वनस्पतिको हरियाली र हाँगाको हातमा हर्षित हुने मानव मनको समाज हो यो। आफ्नै माटो र आफ्नै सिर्जनामा अडिने समाजको यो उचाइ, चोखोपन र गरी खाने बानीले नेपाली जाति विश्वमै विशेष छ। महिनै पिछेको महिमा जानेर रमाउने र पर्व मनाउने परम्परा अन्त कहाँ? यो त शक्ति परिवर्तन र बेला बोधको मिहिन महत्त्व जान्ने क्रान्तदर्शीहरूको देश हो। हामी त प्रकृति प्रदत्त यही सार प्रसारमा गरिमा देख्छौँ र ऋतु अनुसारको रमितामा रमाइरहन्छौँ। हाम्रो हर्ष महँगो छैन, पर छैन, घरमै छ र हिमाल जस्तै उच्च छ। नजिकैका वृक्ष वनस्पति खोला नाला पहरा छहराहरूमा नै हाम्रो हर्ष छ।
वर्षाका बेला परपरको पर्यटन तीर्थयात्रा सहज नहोला, बाढी भेलको भय होला, तर असारमा खेतमै पसेर तीर्थाटन गरौँ, माटाको सङ्गत गरौँ, माटामै मातृत्वको दर्शन गरौँ।